तपाईँ जनालय टेलिभिजन हेर्दै हुनुहुन्छ र म छु लक्ष्मण। उमेरले 116 काटिसकेको छ। रामेछाप जिल्ला मन्थली नगरपालिका 4 सोलुकी 116 वर्षीय आमा जितमाया तामाङ अहिले आफ्नो सबै काम आफै गर्न सक्नुहुन्छ। उमेर सोद्धा 1990 सालको भूकम्प जाँदा 30 वर्षकी थिए भन्नुहुन्छ। कति वर्षको हुनुभयो अहिले?
अनि 30 वर्ष भयो भने साँच्चै हो क्या।
130 भन्नुभयो।
भुइँचालो आउने वर्षको मान्छे अहिलेको होइन।
1990को, 90मा त आएको।
उहाँको उमेर अहिले मात्रै 116 वर्ष पुगिसकेको छ। उहाँको दाँत उस्तै अनि आँखा पनि टाढा टाढासम्म देख्न सक्नुहुन्छ र आफ्नो सबै काम, घरको काम सबै आफै गर्न सक्नुहुन्छ। जसरी हामी रामेछाप मन्थली नगरपालिका सोलु हामी जसरी पुगेका थियौँ, हामी घर पुग्दै गर्दा अलि टाढा हामी रहँदा उहाँले हामीलाई देखिसक्नु भएको थियो। अझै टाढा टाढासम्म आफै देख्न सक्नुहुन्छ। घरमा ससानो काम आफै गर्न सक्नुहुन्छ। हाम्रो औसत आयुभन्दा डबल कटिसकेको छ अथवा एक शताब्दी काटिसक्नु भएको छ। हामीले उहाँसँग रहेर कुराकानी गर्दा उहाँ भन्नुहुन्छ त्यो जमानाका सबै कुराहरू गर्नुहुन्छ।
हजुरबाले चाहिँ कति ल्याउनुहुन्थ्यो, तलब चाहिँ कति हुन्थ्यो हजुरबाको?
3 रुपियाँमा जागिर खाएको के हो, महिनामा 3 रुपियाँ आउँथ्यो हाम्रो।
3 रुपियाँ मात्रै?
3 रुपियाँ।
3 रुपियाँले के किन्नुहुन्थ्यो हजुरआमा?
त्यो 3 रुपियाँ के के गर्नुहुन्थ्यो? 3 रुपियाँले के के गर्नुहुन्थ्यो?
3 रुपियाँले 1 रुपियाँले एक मुरी मकै आइहाल्थ्यो। अनि के खानु,
2 रुपियाँ चाहिँ के गर्नुहुन्थ्यो?
त्यो त नुन ल्यायो, भुटुन ल्यायो।
जति बेला 1 रुपैयाँमा एक मुरी मकै पाइन्थ्यो रे। रमाइलो कुराकानी गर्नुहुन्छ। वास्तवमा मान्छेहरूको एक शताब्दी काटिसकेपछि ढाड कुग्रो हुने अनि दाँत झर्ने, कान नसुन्ने, आँखा नदेख्ने हुन्छ समस्या। तर जितमाया आमालाई भने यस्तो केही पनि छैन, अझै पनि 50-55 वर्षको जस्तो देखिनुहुन्छ।
उम्रिसकेको थियो दाँत त।
झरेर पनि उम्रिँदो रहेछ।
100 वर्ष पुगेपछि झरै उम्रिँदो रहेछ यो दाँत त।
आमा, तपाईँ 100 वर्ष पुगिसकेपछि फेरि आएको दाँत हो त्यो? ए, अब झर्दो रहेछ कि नै?
झर्छ।
अब के गर्छ,
कमला हुँदो रहेछ है मेमे, मकैहरू खाँदा झरेको थियो है तपाईँको दाँत।
कमालो हुँदो रहेछ। उहाँका छोराछोरी बुढो भएर कतिपय त बितिसक्नु पनि भएको छ।
6 बहिनी छोरी 3 भाइ छोरा,
6 3 9 जना।
अहिले 2 भाइ छ।
हजुर।
र उहाँले अझै राम्रो चकटीहरू बुन्नुहुन्छ र यही चकटी हामीलाई पनि दिने सोच गर्नुभयो र हामीलाई पनि लिन अनुरोध गर्नुभयो। र घरका सबै इत्यादि काम गरिरहँदा आमा अझै तन्दुरुस्त हुनुहुन्छ। खानेपिनेदेखि लिएर हरेक काम आफै गर्न सक्नुहुन्छ। खानेमा भने आमा एकदम अलिकति खाने अथवा रोग ब्यात लागेर अस्पताल जाने समस्या आमामा छैन। उहाँले जमानामा खाएको अर्ग्यानिक खाना नै औषधि बनेको छ। आमा अझै तन्दुरुस्त हुनुहुन्छ, उहाँलाई ताकि सानो समस्या समेत छैन। आमालाई हामीले सोच्दा पारे हामी आउँदा देख्नुभयो त आमा भन्दा आमाले टाढा अझै टाढा सिकाउनु हो ताकि आमाले त्यहाँसम्म देख्न सक्नुहुँदो रहेछ।
रानटारमा हिँडेको देख्छु ऊ त्यो सेतो बाटोमा,
ए, अनि कान कति सुन्नुहुन्छ?
सुन्छु अलिअलि।
र आमासँग रहेर हामीले कुराकानी गरेका छौँ र त्यति बेलाको अवस्था अथवा उहाँ 1990 सालमा भूकम्प जाँदा 30 वर्षकै हुनुहुन्थ्यो भने त्योभन्दा पहिलाका कुरा र त्यहाँदेखि अहिलेसम्मको कुराकानी गरेका छौँ। बाँकी अब लागौँ कुराकानीतर्फ।
आमा नमस्कार, अहिले सन्चै हुनुहुन्छ?
सन्चै छ, आरामै छ नानीहरू, आरामै छ, राम्रो छ।
आरामै हुनुहुन्छ? कति वर्षको हुनुभयो अहिले?
अनि 30 वर्ष भयो भने साँच्चै हो क्या।
130 भन्नुभयो।
अहिले भर्खरै जस्तो लाग्छ कि हजुरलाई?
उहिलेको भुइँचालो आउने वर्षको मान्छे अहिलेको होइन।
1990को।
90मा कति वर्ष हुनुहुन्थ्यो हजुर?
30 वर्ष भन्नु।
30 वर्ष।
90 सालमा चाहिँ 30 वर्ष हुनुहुन्थ्यो।
कोटमा जानु है।
90 सालको भुइँचालोमा
ए, 1990मा चाहिँ 30 वर्ष, भुइँचालो जाँदाखेरि 30 वर्षको हुनुहुन्थ्यो हजुर।
त्यसले त 30 वर्ष।
ए ए
भुइँचालो आउँदा त्यतिमा थियो भनेको क्या।
भनेपछि अहिले कति वर्ष हुनुहुन्छ तपाईँ चाहिँ उहाँको को?
नातिनी बुहारी म।
नातिनी बुहारी।
हजुर, नातिनी बुहारी।
नातिनी बुहारी, नातिनी बुहारी।
कति वर्षको हुनुभयो
आमा खै म त थाहा छैन, मेरो नानी जन्मिने बेला मलाई त यो नागरिकतामा चाहिँ 109 वर्ष हुनुभएको रहेछ।
नानु? कति वर्ष भयो त अहिले जन्मिँदाखेरि तपाईँ?
मेरो नानी जन्मिँदा चाहिँ 100 वर्ष कटी 102-3 भइसक्यो भने त मेरो नानी 10मा पढ्छ, मेरो नानी 15 वर्ष लागिसक्यो।
15 वर्ष लागिसक्यो, जन्मिँदाखेरि 109 वर्ष भने
होइन 109 वर्ष होइन, 102 वर्ष 3 वर्ष।
102
दाँत उम्रिसकेको थियो क्या, पुरै दाँत उम्रिसकेको थियो, झरेको यो दाँत त उम्रिसकेको थियो दाँत त।
झरेर पनि उम्रिँदो रहेछ।
100 वर्ष पुगेपछि झरे उम्रिँदो रहेछ यो दाँत त।
आमा तपाईँ 100 वर्ष पुगिसकेपछि फेरि आएको दाँत हो त्यो? ए अब झर्दो रहेछ कि नै?
झर्छ,
अब के गर्छ?
कमला हुँदो रहेछ है मेमे। मकैहरू खाँदा झरेको थियो है तपाईँको दाँत।
कमालो हुँदो रहेछ। रोटी खान सक्नुहुन्छ?
छ खान्छु,
खानुहुन्छ नि रोटी त।
रोटी खानुहुन्छ?
मकै टोक्छु।
मकै पनि टोक्नुहुन्छ? ए अनि कति टाढासम्म देख्नुहुन्छ? अघि त पारी हामी आउँदा देख्नु भएको रहेछ, कति टाढासम्म देख्नुहुन्छ?
उपारीतिर गोरु जोतेको, उपारीतिर
पारे ऊ त्यो डाँडामा हिँडेको मान्छे देख्छु म, ऊ पारे
कान चाहिँ अलिक सुन्दैन कि,
रानटारमा हिँडेको देख्छु, ऊ त्यो सेतो बाटोमा
ए अनि कान कति सुन्नुहुन्छ?
सुन्छु अलिअलि।
अलिअलि।
कान चाहिँ अलिक सुन्दैन।
काम के गर्नुहुन्छ कि नै घरमा?
काम त सकुन्जेल गरेन, अब चाहिँ के काम गर्नु,
आफ्ना जस्तो कि तपाईँले सियो पनि अझै चलाउनुहुन्छ होइन? यस्ता ससाना त्यो सियोबाट सिलाउने पनि सिलाउन सक्नुहुन्छ अझै?
सिउँछु ल्याउ त।
मालाहरू आफै आफै
आफै आफै उन्नु भएको यो
त्यो माला चाहिँ आफै उन्नु भएको?
तुनाहरू झऱ्यो भने सबै आफै उन्नुहुन्छ।
हजुरको बच्चा बच्ची चाहिँ कति हुनुहुन्थ्यो? हुनुहुन्थ्योको कुरा भयो होइन, हुनुहुन्छ त भएन, हुनुहुन्थ्यो कतिजना बच्चा बच्ची हुनुहुन्थ्यो हजुर?
कतिवटा छोराछोरी क्या तपाईँको?
कति हुनु, 6 बहिनी छोरी 3 भाइ छोरा,
6 3 9 जना। ए
अहिले 2 भाइ छ।
अहिले दुई भाइ।
जेठो छोरा मलाई घर बनाउन गएको छ, कहिले लिन आउँछ कोले
आमा चाहिँ साह्रै हाँसो गर्नुहुँदो रहेछ, साह्रै हँसाउनु हुँदो रहेछ आमा चाहिँ।
हो र?
नाति पनाति अनि के के हुन्छ, जनाति के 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 हुन्छ, के के देख्नुभयो?
खलाती
त्यहाँदेखि के देख्नु छ नि, देख्न त देखिहालेँ।
साइनै छैन होइन, साइनै छैन,
नाति पनाति जनाति खलाती खै के के भन्छ है
सबै देखिसक्नु।
भयो जति सब
सबै
भएछ त्यसरी।
भनेपछि 4-5।
ठिक छ, आमा चाहिँ मजासँग बोल्न सक्नुहुन्छ होइन? तपाईँसँगै म अलिकति कुरा जोड्न चाहन्छु, तपाईँले थाहा पाएअनुसार होइन, तपाईँ चाहिँ उहाँको नातिनी बुहारी हुनुहुन्छ भनेपछि
हजुर, बुहारी
मेरो माइती गाउँ सोध्छौ भने 3 नम्बर हो।
माइती चाहिँ माइतीमा को को हुनुहुन्छ अहिले हजुरको? माइतीमा को को हुनुहुन्छ अहिले?
अब सिद्धि होला नै, आफू त यस्तो भयो, सके पो जाने
जानुहुन्न?
कोही छ होला भदा सदा नाति।
बसै जानुभएको थियो अरे, बसै जानुभएको थियो अरे। बसै जानुभएको भने नि हजुरआमा पोहोर यहाँ आउनुभएको थियो है, भदै कि नातिहरू चाहिँ भदै बसै जानुभएको अरे उतै कता हो कुन ठाउँमा।
बधाई।
ए त्यहाँबाट छोडिसक्नु भएको। ए अनि म तपाईँसँग चाहिँ मैले अघि पनि सोध्न चाहिरहेको थिएँ, उहाँको बच्चा बच्ची त 9 जना हुनुभयो, म तपाईँभन्दा नि यता जान्छु म अलिकति। तपाईँले कसो उहाँको चाहिँ तपाईँ नातेदार चाहिँ के पर्नुहुन्छ?
मेरो नातेदारमा मेरो फुपूको सासू, उहाँ मेरो साइली फुपूको सासू। मेरो फुपू बितिसक्नुभयो, फुपू हुनुहुन्न, फुवाजु हुनुहुन्छ। अनि फुपूको बुहारी ऊ बहिनी मेरो। अनि भनेपछि अब मैले देख्दाखेरि, म अहिले 46 भएँ, मैले देख्दाखेरि उहाँलाई यतिकै देखाएको थिएँ, यतिकै।
यति
तर पनि अझै पनि यतिकै भेटिन्छ र यतिकै देख्छु उहाँको।
तर एक्ज्याक्ट उमेर चाहिँ उहाँको अब आमाले त भन्न सक्ने कुरा भएन, कति जस्तो हो?
उहाँको उसले फुवाजीले भन्नुहुँदा 115 वर्ष पोहोरको दसैँमा टिका लाउन आउँदा भन्नुहुन्थ्यो हामीलाई, 15 वर्ष।
115
115 त हाम्रो हजुरआमा हुनुहुन्थ्यो माइतीमा। हाम्रो हजुरआमाको माइती र उहाँको माइती त नजिकै हो होइन। अनि हाम्रो हजुरआमा सानो केटाकेटी हुँदा चाहिँ हजुरआमा तरुनी थियो, तिमीहरूको हजुरआमा त मभन्दा त 14 वर्ष 15 वर्ष नै जेठो हो, तरुनी फरिया लाउने थियो।
त्यही भएर
हामीलाई केटाकेटी थियौँ, हजुरआमा त 14-15 वर्ष नै जेठो भने हाम्रो हजुरआमा 100 वर्षमा खसेको, त्यहाँको 1-1.5 वर्ष 2 वर्ष हुन आँटिसक्यो।
भनेपछि उहाँ चाहिँ 115 चाहिँ ओभर नै भइसक्नु भयो।
115 भन्दा माथि भन्दा 16 17 के हुनुहुन्छ,
तर होइन अन्दाजमा पनि यहाँ सुन्नु न, अन्दाजमा मेरो छोरी भएको नजन्मिँदै दाँत उम्रेको मान्छे 100 वर्षमा मात्र दाँत उम्रिने हो। मेरो छोरी त 10मा पढिसक्यो। अनि
15 वर्ष भइसक्यो।
15 वर्ष त यतिकै पनि भइहाल्यो होइन।
अनि हजुरबा खस्दाखेरि 100 रुपियाँ पेन्सन थियो अरे, अझै 12,200 छ।
अझै
अहिले चाहिँ 12,200।
सुरुमा 100
100 हजुरबा खस्दा 100 भन्नु न, हजुरबाले त कतिमा खानु भएको थाहा छैन होइन। 100 रुपियाँ हजुरबा खस्दा चाहिँ 100 रुपियाँ रहेछ। अनि अहिले चाहिँ 12,200 छ।
कति हजुरबुवा खसेको चाहिँ कति वर्ष भयो केही थाहा छ हजुरलाई?
भयो धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो,
हजुरबा है 35 सालमा खसेको।
35 सालमा। त्यति बेला हजुरबाले चाहिँ कति ल्याउनुहुन्थ्यो, तलब चाहिँ कति हुन्थ्यो हजुरबाको?
3 रुपियाँमा जागिर खाएको के हो, महिनामा 3 रुपियाँ आउँथ्यो हाम्रो।
3 रुपियाँ मात्रै?
3 रुपियाँ,
3 रुपियाँले के किन्नुहुन्थ्यो हजुरआमा?
त्यो 3 रुपियाँ के के गर्नुहुन्थ्यो? 3 रुपियाँले के के गर्नुहुन्थ्यो?
3 रुपियाँले 1 रुपियाँले एक मुरी मकै आइहाल्थ्यो।
हजुर हजुर।
अनि के खानु,
अनि 2 रुपियाँ चाहिँ के गर्नुहुन्थ्यो?
त्यो त नुन ल्यायो, भुटुन ल्यायो,
मासु कति रुपियाँ धार्ने थियो?
मासु त धार्ने सार्ने छैन।
अनि
रुपियाँको 3 धार्ने आउँथ्यो,
रुपियाँको 3 धार्ने।
रुपियाँको 3 धार्ने।
1 रुपियाँको 3 धार्ने,
हजुर। 1 रुपियाँको
3 धार्ने
अन्न चाहिँ
एक मुरी मकै।
एक मुरी मकै।
धान चाहिँ किन्नुभयो कि भएन त्यति बेला?
हँ, अनि त्यो किन धान चामल आफ्नै थियो, अब किन किन्नु पर्ने।
धान चामल
हजुर।
भनेपछि तपाईँहरू पहिला जमानादेखि यहीँ बस्नु भएको हो कि कतैबाट आउनु भएको?
माइती गाउँ ऊ 3 नम्बर
पहिलेदेखि यहीँ हुनुहुन्थ्यो। अनि यहाँ गाडी चाहिँ कहाँसम्म आउँथ्यो पहिला त्यो हजुरहरूको पालामा?
गाडी चाहिँ भर्खर आएको, के को थाहा भएन।
नै
होइन
भैँसीलाई किन्दा कति रुपियाँ पर्थ्यो हजुरआमा त्यतिखेर?
ए भैँसी चाहिँ अब त दुहुन भैँसी 20 रुपियाँमा आउँथ्यो।
हजुर 20 रुपियाँमा
20 रुपियाँ
5 माना 6 माना दुध दिने 20 रुपियाँमा आउँथ्यो भैँसी।
भैँसी चाहिँ
भैँसी। अनि गोरु?
गोरु चाहिँ के त्यो त भन्नै भएन, लाजै मरौँ
हजुर
हजुरबाले हुलाकमा जागिर गर्नुहुन्थ्यो?
डाक सेवा।
ए कति वर्ष गर्नुभयो जागिर चाहिँ
हजुरबाले
हजुरबाले?
भाइ। कति
कति वर्ष जागिर खानुभयो भने?
कति वर्ष
पिल्सिङ पाएको नि।
पेन्सन
जागिर त अब बालकदेखि खाएको खाएन,
20 वर्ष
हो त नखानु।
त्यति भइहाल्यो, त्योभन्दा माथि कति कति।
पेन्सन पाउनु
महिनाको 3 रुपियाँ आउँथ्यो, त्यो 3 रुपियाँले के गर्ने,
हजुर
लास्ट हजुरबा बुढो भइसकेपछि कतिसम्म आउँथ्यो? 3 रुपियाँबाट बढाएको थियो कि उस्तै थियो?
कति थियो अब कसले चाहिँ गनिरहेर
हजुर।
3 रुपियाँ 3 रुपियाँभन्दा अलिक बढाएको थिएन?
100 रुपियाँ रहेछ, 100 रुपियाँ कागजमा
100 रुपियाँ बढाएको थियो होला।
100 रुपियाँ रहेछ, 100 रुपियाँ कागजहरू हुँदो रहेछ नि, 100 रुपियाँ छ।
2035 सालमा 100 रुपियाँ जागिर भन्ने कुरा त्यति बेलाको ठिकै हो?
100 रुपियाँ जागिर होइन, 3 रुपियाँ चाहिँ के
खै
नै
होइन, त्यो
35 सालमा।
त्यो त 100 रुपियाँ, 35मा 100 रहेछ,
35मा 100 रुपियाँ भनेपछि
त्यो त पहिलाको 100 रुपियाँको
100 रुपियाँ।
अब त्यस बेला त अब खासै त्यस बेला त खास जागिरको त भ्यालु नै गर्दैन थियो नि मान्छे, जागिरै खाँदैन थियो, पैसै हुँदैन थियो त्यसमा।
कुरा के किसान।
100
उही पहिला पहिला भन्थे नि त, जागिर खाने उँधो मती भारी बोक्ने तेर्सो मती रे, अनि व्यापार गर्ने उँभो मती रे क्या। त्यस्तै त जागिर खाने उँधो मती भनेर जागिरै खाँदैन थियो, पैसै थोरै हुने। हामीले अस्तिसम्म बुझ्दा पनि कति थियो र 40-45 सालसम्म जम्मा 5-6 हजार तलब, 400-500 तलब थियो सरकारी कर्मचारीको, एउटा पिउनहरूको। अनि त्यस्ता 1200-1300मा त्यसरी चाहिँ बचेको थिएँ। अहिले नै हो तलब त धेर भएको, पहिला के थियो र थिएन नि।
अहिले हजुरहरूको परिवारमा जम्मा कतिजना हुनुहुन्छ
परिवारमा त जेठी हाम्रो ससुराको 3टा श्रीमती रहेछ। जेठीको छोरा बुहारी जेठी काठमाडौँ हुनुहुन्छ, कान्छी सासुरा ससुरा उता हुनुहुन्छ, अनि म माइलीको बुहारी, अनि हजुरआमा म, अनि मेरो छोरी, अनि छोरा काठमाडौँ पढ्छ, अनि बुढा, हामी 4जना।
अहिले? यति नै बस्नु भएको छ, सबै बाहिर बाहिरै हुनुहुन्छ।
4जना।
यो घर चाहिँ हजुरहरूको?
ससुरा उसको कान्छी बुढीसँग, जेठी 3टा श्रीमती हाम्रो ससुराको, अनि 3टामा म माइलीको बुहारी, जेठी र जेठीको छोरा काठमाडौँ पसल गर्छ, उनीहरू पसल काठमाडौँ बस्छ बुहारी उनीहरू, अनि म चाहिँ माइलीको बुहारी चाहिँ हजुरआमा म अनि बुढा अनि मेरो छोरी अनि छोरा चाहिँ काठमाडौँ पढ्छ मेरो। 5जना थियो, 4जना छु म अहिले चाहिँ।
फुवाजु चाहिँ कान्छी फुपूसँग, कान्छी ल्याउनु भएको छ, कान्छी फुपूसँग
श्रीमती कान्छी श्रीमती।
तिनजना बिहा।
3जना फुपू।
कान्छीको चाहिँ छोराछोरी छैन, जेठीको एउटा छोरा, माइलीको एउटा छोरा, अनि जेठीको 2टा छोरी, त्यति।
आमाले त्यस्तो चुरोट अनि बिडी केही खानु भएन कहिले?
भन्नु न, बोल्नु न।
खाइन खाइन,
अनि अहिले स्वास्थ्य अवस्था के छ आमाको अहिले?
गाह्रो अप्ठ्यारोहरू के हुन्छ हजुरलाई?
आजभोलि चाहिँ दुब्ला छ।
केही गाह्रो हुन्छ कि नै?
भुँडी दुख्छ, खानु खोज्छ मिठो मिठो, त्यही त हो नि।
मिठो मिठो त नातिनी बुहारीहरूले खुवाइहाल्नुहुन्छ होला,
नातिनी बुहारीले त दिइराखेको छ नि,
त्यो भुँडीले सबै पाइरहेछ,
पाइरहेको छ सबै, जे पनि खान्छु,
सबै खानुहुन्छ। खाजा मकैको खाजा, सुक्खा खाजा पनि खानुहुने रहेछ, सबै खानुहुन्छ।
खाने सबै,
पस
मासु हाटसहितको खान सक्नुहुन्छ?
म जे पनि खान्छु।
होइन, अहिले योभन्दा पहिला चाहिँ हजुरआमाले खाजा बनाउनु भयो भने 2-3 घान मकै भटमास आफैले, अनि आलु पहिला त फल्थ्यो, बादर लाग्दैन थियो, एक धार्नी दुई धार्नी आलु सबै आफै एक मलाई नुन खुर्सानी पिनेर ल्याइदियो भने म चाहिँ यति ल्याइदिन्थेँ। अनि दुई धार्नी आलुसँग एकैचोटि दुई धार्नी आलु र यति नुन खुर्सानी एकैचोटि खाइसक्नुहुन्थ्यो। अनि फेरि जुनार ले भन्नुहुन्थ्यो, अनि जुनार माइतीबाट ल्याइदिन्थ्यो, यहाँ जुनारको बोट भर्खर फलेको, अनि जुनारमा अनि 2-3 धार्नी यति त कति खानु भने 30-40 दाना दियो भने चाहिँ ठिक्क जुनार 40 दाना एकैचोटि, जुनार 40 दाना एकैचोटि, निब्बा 20 दाना, रोटी यस्तो कोदोको रोटी हाल्यो भने 5वटा, 2 धार्नी जति आलु।
फोटो खिच्नु भनेको त्यो भिडियो गर्नु भने
अहिले चाहिँ आलु खानु हुने उहिले खाएर उमेरमा होइन, पोहोर परार नि भर्खर योभन्दा 6-7 वर्ष अगाडि रोटी खायो भने 5-6वटा, अहिले पनि सेलरोटी 3-4वटा, 4वटा जति खानुहुन्छ एकैचोटि। खानुहुन्छ।
अनि डर हुनुहुन्छ कि?
अहिले पनि आज ऊ ग्यास्ट्रिक भयो भने घिउ नदिएको, अहिले चाहिँ पखाला लाग्यो अरे, एकचोटिमा घिउ 5 मुठी जति, एक माना जति यो सबै खाइसक्नु। पखाला लाग्दैन।
जस्तो कि उहाँले यो अलिक हामीले सजिलै अनुमान लगाउन सक्छौँ, उहाँले चाहिँ त्यस्तो मादक पदार्थ सेवन अथवा धुम्रपान सेवन केही गर्नु भएन जीवनभर गर्नु, जीवनभर कहिले खानु भएन,
केही गर्नुहुन्न, केही पनि गर्नुहुन्न। खानु भएको छैन। धुम्रपान मादक त्यो रक्सी जाँड चुरोट बेडी त्यस्तो केही खानु भएको छैन। खानेकुरा चाहिँ एकदम अहिले
डाइट बनाएर खानुहुन्छ,
पनि हामीले चाउचाउ खान्छौँ भने वाइ वाइ चाउचाउ एक काठी नै ल्याएर जति खायो भने घिउसँग पकाएर दिन्छौँ। अनि चाउचाउ त्यो पिरो खालको चक्लेट खाने कि गुलियो खालको खाने सबै ल्याइदिन्छौँ होइन। अनि यो 10 रुपियाँ खालको बिस्कुट खानुहुन्न, अहिले 100-200को चाहिँ 1-2वटा खानुहुन्छ, नत्र खानुहुन्न। अनि अहिले के खानुहुन्छ भने मह अनि अलिअलि घिउ अनि अलिअलि हर्लिक्स खानुहुन्छ। अरू पसलको के खाने हामीले सबै नाक लगाइदिएको छ, जे खाए पनि, जे खाए पनि।
उहाँलाई असर गर्दैन त्यस्तो चिजहरूले गर्दा गर्दैन।
म त कति खानुहुन्छ कति खानुहुन्छ, म त धेरै ल्याइदिनुहुन्छ उसको।
आमाको इन्जिन चाहिँ बलियो रहेछ है आमा, इन्जिन चाहिँ बलियो रहेछ।
आजभोलि चाहिँ अलि त्यो ग्यास्ट्रिकले गर्दा घिउ खानु भएको छैन, अनि त्यहाँ दुहुना अब ब्याउन आँट्यो, बिहा छैन, अलि दुब्लाएको, पोहोरतिर त योभन्दा एकदम मोटो हुनुहुन्थ्यो।
अच्छा मोटा।
यो अहिले चाहिँ यसपालि धेरै घटेको है।
मेरो उमेरमा एक माना घिउको चाहिँ खान्थेँ।
ओके दीर्घ सर, जस्तो कि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ 40 कटिसक्नु भएको छ, दादाजी कति वर्षको हुनुभयो?
म नि 40 क्रस भयो नि।
क्रस भइसक्नु भयो होइन, उहाँ 115 वर्ष क्रस भइसक्नुभयो।
हजुर
भनेपछि यो जो छ नि तपाईँहरूको जेनेरेसन त अझ अगाडिको भइहाल्यो, त्यो हामी त धेरै त कहाँ कहाँ भइहाल्यो, धेरै पछाडि भइहाल्यो, हामी त 40 पनि कर्चै गर्दैन जस्तो लाग्न थाल्छ होइन।
हजुर।
यति भइरहँदा उहाँले जुन तरिकाले सेवन पनि केही पनि गर्नु भएन होइन, अनि तपाईँहरूको उमेर र उहाँहरूको उमेर अथवा उहाँहरूको जीवन र तपाईँहरूको जीवनलाई कम्पेरिजन गर्दा के फरक पाउनुहुन्छ तपाईँ?
हामीले खासै उहाँ र हाम्रो जीवनमा हेर्दाखेरि एउटा के लाग्यो कि खै के एउटा दैवी शक्ति हो या त अब गाउँघरको अर्ग्यानिक र अब खानपिनबाट हो, एउटा स्वास्थ्यमा चाहिँ उहाँको के असर नगरेर हो कि अहिलेको अवस्था अब हामी अब सुगर प्रेसर रोगी भइसक्यौँ, किनकि अब खानाको समस्याहरू विभिन्न, अब अहिलेको अब अर्ग्यानिक खाना पाउनु त अब गाह्रो भइसक्यो, विकासै खानाहरू भएर नै होला सायद समस्या। अब उहाँलाई चाहिँ अब उहाँहरू त अर्ग्यानिक खाना खानु भएको छ।
त्यही नै हो, त्यही नै हो। किनकि त्यतिखेर त्यो जमानामा खानेकुरा मात्रै नभइकन यो जुन हावापानी, यो वातावरण सम्पूर्ण यो भूमण्डल यो ऊ नै प्रकृति नै शुद्धता थियो। अब अहिले यो हावा पनि शुद्ध छैन, किनकि अनेक तरहको चाहिँ रेडियो विकिरणहरू फैलिरहेका हुन्छन् होइन, टेलिफोनको, रेडियोको, टिभीको दुनियाँ दिवाना, यो हावा पनि एक रति पनि शुद्ध छैन अहिले। त्यतिखेर सबै अब यो प्राकृतिक नै स्वच्छ प्राकृतिक थियो नि त्यतिखेर, खानेकुरामा त्यस्तो ऊ थिएन, कुनै मिसावट थिएन, कुनै यस्तो के अरे अहिले त विकासी मल युरिया मल हाल्यो भने मकै हुँदैन। अब अहिले हामीले जति पनि खाइरहेछन् नि सबै यो हाइब्रिड, त्यो हाइब्रिडले गर्दाखेरि नि हाम्रो आयु चाहिँ हाम्रो आफैले चाहिँ घटाइरहेछन्, यो चाहिँ पक्का हो।
घटाइरहेको छ
उहाँ अब त्यो जमानाको यत्रो वृद्ध अवस्थामा पनि अब त्यसरी खानु सक्नुहुन्छ, हामीले गर्दा यति हामीले त यति पस्किरहेको छ, त्यो पनि आधी उधी पनि छोड्यो।
अझै सक्दैनौँ, धन्न धन्न।
त्यही नै हो, किनकि यो शुद्ध तत्त्वले नै हो क्या।
सोच्ने क्षमता र चिन्ने क्षमता चाहिँ धेरै छ हजुरआमाको। उहिले उहिलेको कुरा उता उता कति खसिसक्यो उहिले उहिले कता उहिले उहिलेकै सबै कुरा हजुरआमालाई कुनै त्यो यस्तो दिमागमा केही छैन क्या, त्यो
अझै
स्मृति शक्ति
एकदम शक्ति छ त्यो।
स्मरण शक्ति चाहिँ छ। आमा, म अर्को पटक आयो भने चिन्न सक्नुहुन्छ? अब अर्को वर्ष आयो भने बिर्सिनुहुन्छ कि नै एकपटक देखेको मान्छेलाई
होला।
चिन्नुहुन्छ?
हजुर दाइ आएपछि अस्ति दसैँमा आउनुभएको थियो, अनि त्यहाँदेखि ऊ माइलाको छोरा आएछ भन्नुहुन्छ, माया हजुर
म धेरै वर्षपछि आएको।
ठ्याक्कै चिन्नुहुन्छ। अनि
आमा, जमानामा भैँसी कतिवटा पाल्नु भएको थियो?
किन पाल्नु,
दुध खानुहुन्न थियो? दुध दही त खानु पर्थ्यो होला नि त।
कतिवटा हुन्थ्यो भैँसी त्यस बेला हजुरहरूले?
आफ्नो पालमा पालेन 4-5वटा
4-5 पाल्नु।
4-5वटा हुन्थ्यो।
ए, त्यति बेला पातलो थियो होला बस्ती है, एक दुईवटा घर थियो होला। ए,
पाल्यौँ, भैँसी पाल्यौँ, हलगोरु पाल्यौँ, बाख्रा पाल्यौँ, गाई गोरु पाल्यौँ। अहिले पो सकेन त।
जति यस्तो भइराख्दा तपाईँहरूले नै हेरचाह गरिरहनु भएको छ अहिले, तपाईँहरूसँगै हुनुहुन्छ, उहाँहरूले अझै पनि लगभग लगभग तपाईँहरू जस्तै तन्दुरुस्त हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँको काम गर्ने अलिकति फिजिकल हिसाबले नसकिन सक्छ, तर तन्दुरुस्त भन्ने हो भने सायद तपाईँहरू बिरामी हुनुहुन्छ होला, आमा चाहिँ बिरामी हुनुहुन्न होइन?
हजुर हजुर। अनि त्यो चकटी बुन्ने, अनि यो कुखुराहरूलाई चारो दिने, अनि यस्तो सबै गर्नुहुन्छ।
घरको काम चाहिँ
अरू चाहिँ होइन, यस्तो चकटीहरू चाहिँ छ दुई तिनवटा, तपाईँहरू पनि ओछ्याउनु भेला, अनि एक दुईवटा टन्नै हजुरआमाले ओछ्याउने चकटी, नातिनी आफ्नो नातिनी पलातिनी खलातिनी पुरै हाम्रो सबैलाई उहाँले नै बुनेको क्या त्यो। अब भदौमा मकै यहाँ थुपारे पनि सबै नङ्ग्याउनुहुन्छ, मकै पनि एकदम मकै केलाउने, अनि मकै निकालेर राख्यो भने एक दुई मुरी छोडाउने, अरू काम चाहिँ गर्नुहुन्न।
रामेछापको बसाइमा अहिले हामी 116 वर्षीय आमासँग छौँ र जुन तरिकाले नौला कुराहरू अथवा अहिलेको यो नयाँ अपडेट सँगसँगै हामी उहाँसँग कुरा गरिरहँदा मेरो यहाँ छेउमै राखेको तपाईँले देख्न सक्नुहुन्छ, चकटी भन्छ हामीहरूको भाषामा चाहिँ। आमा पनि चकटी भन्नुहुन्छ हो?
त्यसलाई के भनिन्छ?
यसलाई के भन्छ आमा? यसलाई के भन्छ?
के भन्नु, पिरा भन्छौँ हामी।
पिरा
पिरा भन्नुहुन्छ। अनि यो चारवटा पिरा चाहिँ मसँग छ। अनि आमाले 116 वर्षको उमेरमा पनि यो पिरा चाहिँ निर्माण गर्नुहुँदो रहेछ उहाँले यो उमेरमा। यति मात्रै नभएर उहाँले चाहिँ परालका गुन्द्रीहरू पनि बन्नुहुन्छ। अनि त्यस्तै गरेर आफ्ना चाहिने सियोबाट त्यस्ता टाँकहरू छुटेको खण्डमा अथवा ती सियोबाट गरिने काम पनि गर्न सक्नुहुन्छ।
माला बुन्ने।
माला समेत बन्नुहुन्छ, घाँटीमा लगाउनु भएको छ यो माला स्वयं आफैले बनाउनु भएको रहेछ उहाँले। यति भइरहँदा मैले चाहिँ उहाँले बनाउनु भएको यो पिरा चाहिँ बाबु मैले चाहिँ बनाएको पिरा छ भन्नुभयो, तर मैले चाहिँ माग्न पछि परिनँ, किनभने उहाँले निर्माण गरेका यी चिजहरू कुनै बेला बखत हामी फर्केर यो ठाउँमा आउँदा पनि एउटा स्मरण अथवा यो ठाउँमा आमा चाहिँ हुनुहुन्छ भन्ने स्मरणका लागि जुन तरिकाले मैले यहाँ चाहिँ यी सामानहरू चाहिँ यहाँ देखिरहेको छु। हामीसँग चाहिँ चारवटा पिरा छ। चारवटा पिरामा चाहिँ एकजना हाम्रो दावा थोकर तामाङलाई हजुरआमाले दिन्छु भन्नुभएको छ, अनि हाम्रो नानु हुनुहुन्छ, अनि एउटा म छु, अनि मेरो पर्दा पछाडिको हिरोलाई एउटा चाहिँ पिरा छ। हामी एक एकवटा लिन चाहन्छौँ आमाको हातबाट चाहिँ आशीर्वादसहित। यो पिरा चाहिँ हजुरको तर्फबाट कसलाई दिनुहुन्छ? हामी एउटा उहाँले लिनुहुन्छ, एउटा उहाँले लिनुहुन्छ, एउटा म लिन्छु, एउटा उहाँले चाहिँ लिनुहुन्छ। यो कसलाई दिनुहुन्छ? यो चाहिँ आफ्नै हातबाट दिनुहोस्।
आशीर्वाद दिएर
ल उहाँलाई दिनुहोस्। ल उहाँलाई, ल उहाँ एउटा चाहिँ उहाँले लिनुभयो।
अब ल माम ल।
अनि यो चाहिँ हो यहाँ राख्दा हुन्छ। अनि यो चाहिँ यो दुईटा चाहिँ आमाले विशेष गरेर हामी दुईजनाको लागि भनेर उ गर्नुभएको छ। यो दुईटा चाहिँ
धेरै आशिक दिनुहोस् है।
ल। अनि यो चाहिँ त मै त होला लास्ट आमा होइन?
दिनु उहाँलाई।
आमाको त आशीर्वाद त लाग्ने नै छ, यो विश्वास गर्न चाहन्छु। पक्कै पनि यति भइरहँदा यो साना तिना कुराहरू देखाइरहनु पर्दैन, किनभने उहाँले दिएका ससाना शब्दहरूले पनि हामीलाई आशीर्वाद लाग्नेछ भन्ने विश्वासका साथ हामीलाई एक एकवटा पिरा दिनुभएको छ। पक्कै पनि यी चिजहरू हाम्रो कार्यालयमा लिएर पक्कै पनि सजावट पूर्ण रूपले राख्नेछौँ आमाको सम्झनामा। यो चाहिँ हुन्छ आमा, हामी चाहिँ जान्छौँ अब है।
बस्ने एउटा बाहिर बस्ने, अनि निन्द्रा लाग्यो भने सुत्ने, अनि त्यति हो काम चाहिँ होइन। मकैहरू छ भने चाहिँ मकै नङ्ग्याउने छोडाउने, अनि त्यो काम चाहिँ एकदम गर्नुहुन्छ। अनि त्यो मकैको कोस्टाको पिरा बुन्ने,
कति बडा तगडा आमा, सबै गर्न सक्नुहुन्छ, अझै पनि गुन्द्री पनि बन्नुहुन्छ आमा चाहिँ।
अनि गुन्द्री बुन्नुहुन्छ। हामीले बुने
जीवनमा सबै गर्नुभयो आमाले चाहिँ, सबै भए जति सबै गर्नुभयो, अझै पनि सक्नुहुन्छ। अब म सक्दिनँ भन्ने लाग्छ लाग्दैन आमा?
लाग्छै लाग्छ, सक्छु जस्तो लाग्छ, सक्दिनँ लाग्छ अरे क्या तपाईँलाई।
के गर्ने अरे,
अब तपाईँ बुन्नु सक्नुहुन्छ अरे गुन्द्री पिरा?
हिजो अस्तिसम्म बुन्दै थियो त पिरा।
अनि खोस्टाहरू परालहरू पनि बुन्नुहुन्छ।
ओके दर्शकहरू, जसरी हामी 115 वर्ष ओभर भइसक्नु भएको छ, उहाँ आमासँग छौँ र जुन तरिकाले उहाँले गरेका हरेक कर्महरू अथवा हरेक कार्यहरू चाहिँ पक्कै पनि यो हाम्रा उमेरका व्यक्तिहरूले चाहिँ त हामीले सिकेर पनि उहाँका गरेका कर्महरूलाई चाहिँ सजिलै सिक्न सक्दैनौँ जहाँसम्म मलाई लाग्छ। उहाँको नातिनी बुहारीहरूले उहाँको हेरचाह गरिरहनु भएको रहेछ। पक्कै पनि हामी अन्तिम चरणमा छौँ र जसरी आजको यो हाम्रो समयको लागि समय दिनुभयो, तपाईँहरूलाई सबैलाई चाहिँ हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। आमा अझै अझै धेरै वर्ष बाँच्नु होला आमा, हामी छुट्छौँ अब, अझ धेरै वर्ष बाँच्नु होला अझै।
आगुङ पनि आउँछ होला सायद हामी है, चिन्नुहुन्छ नि आगुङ।